हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जब हामी यो वैष्णव अपराध गर्छौं, त्यो अपराधले गर्दाखेरि हामी झन्भन्दा झन् झन्भन्दा झन् गिर्न पुग्छौं। यहाँ नारद मुनि एकाएक त्यो गन्धर्वको स्थानबाट गिरेर एउटा दासीको पुत्रको रूपमा जन्म लिनुहुन्छ। वास्तवमा यो वैष्णव अपराध अत्यन्त घातक कुरा हो। हामीले देख्न सक्छौं अम्बरीश महाराजको जीवन कहानीमा, जीवन लीलामा यो वैष्णव अपराध भन्ने कुरा कति घातक कुरा हो प्रष्ट देख्न सक्छौं। दुर्वासा मुनिले महावैष्णव अम्बरीश महाराजलाई निन्दा गर्नुहुन्छ, अपराध गर्नुहुन्छ। जुन अपराधको कारणले गर्दाखेरि भगवान श्रीहरिले, भगवान विष्णुले सुदर्शन चक्र छाडिदिनुपर्छ। त्यो सुदर्शन चक्रबाट बच्नका लागि दुर्वासा मुनि कहाँ कहाँ जानु हुँदैन, ब्रह्मदेवको पासमा जानु हुँदैन कि शिवजीको पासमा जानु हुँदैन। कहीँ जाँदा पनि सुदर्शन चक्रले लखेट्न नछोडे पछाडि अन्तमा अम्बरीश महाराज भगवान विष्णुकोमा जानुहुन्छ। भगवान विष्णुले पनि बताउनुहुन्छ कि यो वैष्णव अपराधबाट मैले पनि बचाउन सक्दिनँ, यसमा मेरो पनि केही शक्ति तागत लाग्दैन, के छ त उपाय? अन्ततोगत्वा भगवान विष्णुकै उपदेश अनुसार दुर्वासा मुनि अम्बरीश महाराजसँग आएर जब माफी माग्नुहुन्छ तब मात्रै उहाँलाई यो वैष्णव अपराधबाट उन्मुक्ति मिल्छ। यसरी यो वैष्णव अपराध भनेको अत्यन्त घातक कुरा हो। एकपटकको कुरा हो, आकाशमा चिल उडिराखेको थियो। आकाशमा चिल उड्ने क्रममा एउटा मृत सर्पलाई बोकेर गइरहेको थियो। एउटा राजाको सभा चलिराखेको थियो पृथ्वीमा, र त्यो राजाको सभामा चाहिँ राजाले वैष्णवहरूलाई, साधु सन्त महन्त ब्राह्मणहरूलाई चाहिँ बोलाउनु भएको थियो भोजन गर्नका लागि। ती राजाले प्रत्यक्ष रूपमा आफूले ती वैष्णवहरूलाई, साधु सन्त महन्तहरूलाई सेवा गरिरहनु भएको थियो। त्यही बखत चाहिँ माथि आकाश मार्गबाट के उडिराखेको थियो? चिल उडिराखेको थियो। के समातिराखेको थियो? मृत शरीरलाई, सर्पलाई समातिराखेको थियो। यसरी उड्ने क्रममा अकस्मात त्यो एकदमै कुहिएको थियो शरीर, त्यसबाट एउटा भाग झर्न पुग्छ, पृथ्वीमा झर्न पुग्छ। संजोगवश जुन भाँडोमा राजाले चाहिँ प्रसाद राखेर वितरण गरिरहनु भएको थियो, राजाले वितरण गर्न लागेको बेलामा यतापट्टि मस्त भएको बेलामा त्यो भाँडोमै के आएर पर्छ? त्यो सर्पको कुहेर झरेको भाग त्यहाँ खस्न पुग्छ। अब राजालाई थाहा भएन त्यहाँ सर्पको कुहेको भाग खसेको छ भनेर, राजालाई यो कुरा थाहा भएन। त्यस पछाडि राजाले ती साधु सन्त महन्तहरूलाई प्रसाद वितरण गरिरहनु भएको थियो। एउटा साधुको एउटा सन्तको भागमा के पर्यो? त्यो मृत सर्पको भाग पर्यो। त्यस पछाडि त अब त्यहाँ त एउटा आतंक नै सिर्जना भयो। राजाले एउटा सर्पको शरीर चाहिँ यो भोजनमा मिलाएर ब्राह्मणहरूलाई, साधु सन्तहरूलाई खुवाइराखेका छन्। वास्तवमा त्यहाँ राजाको कति पनि दोष थिएन, कति पनि दोष थिएन, राजालाई थाहा नै थिएन। अब यमदूतहरूले, यमराजजीले चाहिँ अब यसको दण्ड सजाय कसलाई दिने त सोचिरहनु भएको थियो, यो अपराध कसलाई दिने त सोचिरहनु भएको थियो।
त्यही बखत चाहिँ अब उहाँले विचार गर्नुहुन्छ, यदि यो अपराध चाहिँ त्यो चिललाई दिउँ भनेपछि चिलको के गल्ती? चिलको त खानै सर्प हो नि, उसले त अब मरेको सर्पहरूलाई खान्छ, अब यसमा के अपराध, चिललाई कसरी अपराध दिने? अपराध बोकाउन मिल्दैन, किनभने उसको यो स्वाभाविक प्रक्रिया हो। उसले त ऐ पछाडि पनि यसै गरेर मृत सर्पलाई बोकेर उडिराखेको हुन्थ्यो। यो त उसको जीवन चलाउनका लागि बाटो नै हो, यसमा चिलको दोष छैन। यमदूतहरूले सोच्नुहुन्छ। अब चिलको दोष छैन भनेपछि कसको दोष छ त? सर्पको। बिचरा सर्पको त मृत्यु भइराखेको छ, ऊ त आफै मरणमा प्राप्त छ, अब उसको के दोष? सर्पको पनि दोष छैन भने पछाडि अब त्यहाँ राजाको पनि दोष छैन, राजालाई पनि बिचरा थाहा छैन। अब साधु सन्त महन्तहरूको दोष हुने कुरै छैन, उहाँहरू त राजाले बोलाएर भोजन ग्रहण गर्नका लागि जानुभएको थियो। अब यसै गरेर यसको कर्म, यसको अपराध कसलाई दिने त सोचिरहनु भएको थियो। केही दिन बित्दै गए, तत्पश्चात त्यहाँ केही 5-7 जना ब्राह्मणहरू राजालाई भेट्न भनेर जाँदै थिए। अब राजाको दरबार ठ्याक्कै कहाँ छ भनेर पत्ता नलागेको हुनाले ती ब्राह्मणहरूले, ती वैष्णवहरूले सोध्नुहुन्छ, एकजना युवती नजिकै बसिरहनु भएको थियो, ती युवतीलाई सोध्नुहुन्छ, ए युवती, वास्तवमा राजाको दरबारमा हामी जानका लागि खोजेको हो, राजालाई भेट्नका लागि जान खोजेको हो, तर हामीलाई ठ्याक्कै थाहा भएन कुन बाटो हामी राजाकोमा पुग्न सक्छौँ, हामी कुन मार्ग हुँदै गए पछाडि राजाको दर्शन गर्न सक्छौँ, यो कुरा चाहिँ थाहा भएन। ती युवतीले भन्नुहुन्छ कि वास्तवमा तपाईँहरू राजाकोमा जान लाग्नु भएको रहेछ, म बाटो त देखाइदिउँला, तर सावधान हुनुहोस् नि, यी राजा त एकदम खतरनाक छन्, वैष्णव साधु सन्तलाई मरण गराइदिन्छन्, मृत्यु गराइदिन्छन्, अब भोजनमा चाहिँ सर्प मिसाएर खुवाइदिन्छन्। ती युवतीले के भनिन्? यस्तो कुरा भनिन्। तत्पश्चात त्यो सम्पूर्ण अपराध कसलाई दिनुभयो यमदूतहरूले, यमराजले? त्यो युवतीलाई। वास्तवमा वैष्णव अपराध भन्ने कुरा यस्तो कुरा हो। ती युवती पनि यसमा एक किसिमले अन्य कुनै गल्ती छैन, उनको कुनै अपराध छैन, तर एउटा वैष्णवको बारेमा ती राजा पनि वास्तवमा वैष्णव थिए, त्यहाँ जो आइरहेका थिए उनीहरू पनि वैष्णवै थिए। यसरी एउटा वैष्णवमाथि हुँदै नभएको गल्तीको बारेमा ती युवतीले भन्दाखेरि चाहिँ ओ यी चाहिँ यो अपराधका लागि योग्य छिन्, यिनलाई अपराध दिनुपर्छ भनेर कसले दिनुहुन्छ? यमदूतहरूले दिनुहुन्छ, यमराजजीले दिनुहुन्छ। वास्तवमा थाहा नै नभइकन कसैले यसरी वैष्णवहरूको चरण कमलमा अपराध गर्छ भनेपछि त्यो अपराधले गर्दाखेरि व्यक्तिको जन्म जन्मान्तर विफल हुन्छ, ऊ कहिले पनि भगवत भक्तिमा आउन सक्दैन। यदि कसैले थाहा पाएर वैष्णव अपराध गर्छ भनेपछि, साधु सन्त महन्तहरूको चरण कमलमा अपराध गर्छ भनेपछि त्यो अपराधबाट बच्नका लागि त के बाटो होला? यत्तिकै अब उनले सुनिराखेको कुरा हो। राजाले चाहिँ त्यहाँ भोजन गर्ने क्रममा, भोजन वितरण गर्ने क्रममा सर्प वितरण गरे, उनले त त्यही सुनेकै कुरा गरिन्, तर के थपिन्, यी राजाले चाहिँ साधु सन्तलाई मारिदिन्छन् है। आफूले एउटा कुरा बढी भनिन् नि, त्यसको कारण उनलाई चाहिँ अपराध लाग्यो। अतः भगवत भक्तिमा चाहिँ हामीले जब प्रगति गर्नलाई खोजिराखेका हुन्छौँ, यो वैष्णव अपराधबाट, साधु सन्तको अपराधबाट जुन स्थितिसम्म हामी बच्न सक्दैनौँ, त्यो स्थितिसम्म हामी भक्तिमा प्रगति गर्ने कुनै सम्भावना नै हुँदैन। अतः हामीले चैतन्य महाप्रभुका दिव्य उपदेशहरूमा पनि देख्न सक्छौँ। चैतन्य महाप्रभुले लीला गरिरहनु भएको थियो, जहाँ श्रीवास पण्डित चाहिँ अब को हुनुहुन्छ? उहाँ एकजना वैष्णव हुनुहुन्छ। अहिले यो प्रसङ्गका लागि एकजना महान वैष्णव हुनुहुन्छ। त्यो श्रीवास पण्डितको कसलाई बढी ईर्ष्या थियो? एकजना चप्पल गोपाल नाम गरेका व्यक्तिलाई। ती श्रीवास पण्डितलाई कसरी झारिदिने, कसरी गिराइदिने, कसरी समाजमा चाहिँ लज्जित पारिदिने, यो कुरा चाहिँ जहिले पनि चिन्तन भइरहन्थ्यो। एक दिन के गरे, रातिमा गए श्रीवास पण्डितको अगाडि, घरको अगाडि ढोकामा चाहिँ मृत बोकाहरू बाख्राहरू काटेर चाहिँ त्यहाँ झुन्डाइदिएर राखे। अब उनले के सोचेका थिए? उनले सोचेका थिए कि पक्का पनि यसरी जब जनसाधारणले देख्छन् नि श्रीवास पण्डितको अगाडि त्यो मृत शरीरहरू, बाख्रा बोकाहरू देख्छन् नि, त्यस पछाडि पक्का पनि यो सोच्ने छन्, यो श्रीवास पण्डित त एकदमै बहानाबाजी मात्र गर्ने रहेछ, ढोङ्गी पो रहेछ, देखाउने एउटा गर्ने एउटा, भित्रभित्रै अर्कै कार्य गर्दो रहेछ, बाहिर ठुलो वैष्णव होइन, काटमारबाट पुरा टाढा रहने, तर भित्रभित्रै त यी रातिमा चाहिँ यसरी बोका काट्दो रहेछ। यस्तो देखाउनका लागि जब ती चप्पल गोपाल नाम गरेका व्यक्तिले त्यो निन्दनीय कार्य गरे, त्यो निन्दनीय कार्यको परिणाम स्वरूप के भयो? केही समयमा उनलाई कुष्ठरोग भयो। भगवान चैतन्य महाप्रभुले उहाँ ती चपल गोपाललाई के गर्नुभयो? परित्याग गर्नुभयो। अतः हामीले यहाँबाट पनि देख्न सक्छौँ कि यो वैष्णव अपराध भनेको हामीले यदि गर्छौँ भनेपछि भगवानले त्यो व्यक्तिलाई परित्याग गरिदिनुहुन्छ। त्यो व्यक्ति कहिले पनि भगवत भक्तिमा आउनै सक्दैन वैष्णव अपराधको कारणले गर्दाखेरि। अतः हामी भगवत भक्तिमा अग्रसर हुनु छ भनेपछि हामी जहिले पनि माहुरी जस्तो हुनुपर्छ, झिङ्गा जस्तो होइन। झिङ्गा के गर्छ? ठुलो बगैँचामा फुलहरू फुलिराखेका हुन्छन्, एकदम सुगन्धवाल फुलहरू फुलिराखेका हुन्छन्, तर त्यहाँ कोही बच्चा गएर मलमूत्र विसर्जन गरेको छ, दिशा गरेको छ भनेपछि त्यहाँ के हुन्छ? त्यो झिङ्गा चाहिँ फुलको सुगन्ध लिन्छु भनेर फुलमा गएर बस्छ? बस्दैन। त्यो झिङ्गा कहाँ गएर बस्छ? त्यो झिङ्गा उड्दै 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 गएर त्यत्रो ठुलो बगैँचामा एउटा सानो भागमा कसैले आची गरेको छ, बच्चाले मलमूत्र विसर्जन गरेको छ भनेपछि त्यही दिशामा गएर ऊ बस्दछ। यसै गरेर संसारका व्यक्तिहरू अधिकांश कस्ता छन्? झिङ्गा जस्ता छन्, झिङ्गा जस्तो छन्। एउटा वैष्णवमा सम्पूर्ण किसिमले गुणै गुणले भरिएका छन्। वैष्णवमा कुनै पनि अवगुणहरू हुँदैन वास्तवमा। केही गरी एउटा अवगुण सानो केही न्यूनता छ भने चाहिँ संसारका व्यक्तिहरूले त्यो वैष्णवको के देख्छन्? त्यही न्यूनता देख्छन्। किन भनेपछि वैष्णव भनेको सेतो कपडा जस्तो हो। त्यो सेतो कपडामा अलिकति सानो कालो दाग लागेको जस्तो सबैको नजर चाहिँ त्यो कालो दागमा जान्छ। वास्तवमा वैष्णवहरू भनेको यो सेतो कपडा जस्तो हुनुहुन्छ, ब्रह्माण्ड साधु सन्तहरू सेतो कपडा जस्तो हुनुहुन्छ। त्यसो हुनाले एउटा सानो मात्र दाग लागेको छ भनेपछि त्यही दागलाई समाएर व्यक्तिहरूले निन्दा आलोचना गर्न सुरु गर्छन्। तर विडम्बना, संसारका व्यक्तिहरूमा त त्यस्ता दाग त कति छन् कति छन्, तर उनीहरूले कालो कपडा लगाइराखेका छन्। त्यो कालो कपडामा दाग नदेखेको हुनसक्छ, सेतो कपडामा एउटा सानो मात्र मसीको थोपा आएको छ भनेपछि त्यो देखिन्छ। अतः संसारमा व्यक्तिहरू जो झिङ्गा जस्ता छन्, हामी जो भगवत भक्तिमा प्रगति गर्नका लागि अग्रसर बन्नका लागि प्रयत्नशील छौँ, हामी चाहिँ त्यस्तो झिङ्गा जस्तो बन्नु हुँदैन। वैष्णवको अपराध गर्नु हुँदैन, वैष्णवको कमी कमजोरी न्यूनता खोज्नु हाम्रो मूर्खता हो। वास्तवमा हामी कस्तो हुनुपर्छ? हामी माउरी जस्तो हुनुपर्छ। त्यही बगैँचा हो, त्यहाँ माउरी चाहिँ त्यो दिशामा गएर बस्दैन। केही गरी दिशा दिशा फोहोरै फोहोर डङ्गुरै डङ्गुर भएको ठाउँमा एउटा फुल फुलेको छ भनेपछि त्यो माउरी के गर्छ? उड्दै जान्छ र त्यही फुलमा गएर बस्छ। उसलाई त्यो दिशा देख्दैन, उसले त्यो मलमूत्र देख्दैन। यसै गरेर हामी भगवत भक्तिमा प्रगति गर्नु छ त हामी के गर्नुपर्छ? अवश्य पनि हामी चाहिँ एउटा माउरी जस्तो भएर वैष्णवका कमी कमजोरी न्यूनतालाई नदेखेर चाहिँ हामी चाहिँ वैष्णवको सधैँ गुणगान गाउनुपर्छ। यसरी वैष्णवमा न्यूनताहरू हुन सक्छन्, केही कमी कमजोरी खोट हुन सक्छन्, तर चन्द्रमामा दाग छन्, त्यो दागले चन्द्रमाको शोभालाई कति पनि बिगार्दैन, उल्टो चन्द्रमाको शोभालाई बढाइराखेको हुन्छ। यसै गरेर हामी वैष्णवहरूमा कमी कमजोरी न्यूनता खोज्ने गल्ती कहिल्यै पनि गर्नु हुँदैन। हामीले यहाँ प्रथम शिक्षा यो प्राप्त गर्छौँ। द्वितीय शिक्षा, साधुहरूको सङ्गतमा जानुपर्छ। साधुहरूको सङ्गतमा हामी एक पलका लागि मात्र पनि गयौँ भनेपछि हाम्रो जीवन सफल हुन्छ, सार्थक हुन्छ। यो शिक्षालाई पनि हामीले यहाँ देख्न सक्छौँ। त्यही साधु सङ्गतले गर्दाखेरि नारद मुनि कहाँ एउटा दासी पुत्रदेखि को बन्न पुग्नुहुन्छ? भगवानको सबैभन्दा महान भक्त बन्न पुग्नुहुन्छ। त्यसो हुनाले त भागवतमै बताइएको छ, तुलमा लभेन अपि न स्वर्गम न पुनर्भवम भागवत सङ्गी सङ्गस्य मर्त्यानम किम उत आसित। साधुहरूसँग हामीले एक पल मात्रै पनि सङ्गत गर्ने मौका पाएका छौँ भनेपछि तुलमा लभेन अपि न स्वर्गम न पुनर्भवम, त्यो एक पलको सङ्गतसँग न त स्वर्ग जाने प्रक्रिया तुलना हुन सक्छ, न त न पुनर्भवम निराकार ब्रह्ममा गएर एकाकार बन्ने प्रक्रिया, मुक्ति प्राप्त गर्ने प्रक्रिया नै तुलना हुन सक्छ। साधुहरूको एक पलको सङ्गत भनेको त्यति महत्त्वपूर्ण हुन्छ। भागवत सङ्गी सङ्गस्य मर्त्यानम किम उसासित, यो संसारमा जन्म लिएका व्यक्तिका लागि साधुको सङ्गत भन्दा संसारमा ठुलो कुरा केही पनि छैन। अतः हामी साधुहरूको सङ्गत पनि गर्नुपर्छ। हामीले द्वितीय शिक्षा यहाँ यो प्राप्त गर्छौँ। वास्तवमा साधुको एक पल भनेको हाम्रो जीवनको सबैभन्दा बहुमूल्य क्षण हो, सबैभन्दा महत्त्वपूर्ण भाग हो। साधु सङ्ग साधु सङ्ग सर्व वेद कोए, लव मात्र साधु सङ्ग सर्व सिद्धि होए। एक पल मात्रै पनि व्यक्तिले साधुको सङ्गत गर्ने मौका पाएको छ भनेपछि उसका सम्पूर्ण किसिमका सिद्धिहरू स्वतः प्राप्त हुन्छ। उसलाई मनुष्य जीवनको सार्थकता सफलता प्राप्त हुन्छ। उसले भगवत भक्ति कृष्ण प्रेम प्राप्त गर्न सक्छ एक पलको साधुको सङ्गतले गर्दाखेरि। एकपटक नारद मुनिलाई यो कुरा जान्नलाई इच्छा थियो। वास्तवमा नारद मुनि भन्दा पनि पहिला एकजना भक्त हुनुहुन्थ्यो, जो भक्तका चाहिँ भाइ अत्यन्त पापी हुनुहुन्थ्यो, दुराचारी राजा हुनुहुन्थ्यो, सायद महाराज अम्बरीश। त अत्यन्त दुराचारी पापी राजा हुनुहुन्थ्यो। अब अम्बरीश महाराजले सोच्नुभयो यो भाइको चाहिँ मैले उद्धार गर्नुपर्छ, तर यो भाइले हाम्रो कुरा सुन्दैन, नजिकको तीर्थ हेला आफ्नै घरका मान्छेले कसैलाई प्रचार गर्छन् भनेपछि अर्को सदस्यलाई प्रचार गर्छ भनेपछि त्यो घरका व्यक्तिहरूले सुन्दैनन्, सामान्यतः यही देखिरहेको हुन्छ। श्रील प्रभुपादजीले पनि यो कुरा बताउनुहुन्थ्यो, कहिलेकाहीँ गुरुलाई उनको गुरुको परिवारले सामान्य व्यक्ति ठान्न सक्छन्, तर गुरुका परिवारले गुरुलाई सामान्य व्यक्ति ठाने पनि हामीले चाहिँ गुरुलाई कदापि सामान्य व्यक्ति ठान्नु हुँदैन। उहाँ त भगवान जत्तिकै महान हुनुहुन्छ, भगवानको प्रतिनिधि हुनुहुन्छ। यो कुरा चाहिँ हामीले सदैव बुझ्नुपर्छ। अतः अम्बरीश महाराजको कुरा नसुने पछाडि ती जो भाइ थिए, अब भाइको कसरी उद्धार गर्ने, अम्बरीश महाराजले चाहिँ के गर्नुहुन्छ, नारद मुनिलाई जानुहुन्छ र हे नारद मुनि, तपाईँले चाहिँ मेरो भाइको उद्धार गर्नु पर्यो भनिदिनुहुन्छ। नारद मुनिले अब यत्र भक्तले, महान भक्तले भने पछाडि अब मैले कसरी यो कुरालाई नटेर्नु, कसरी नमानु, यो सोच्नुहुन्छ र ल ठिकै छ, मैले तपाईँले जे भन्नुहुन्छ म त्यो गर्नलाई तयार छु, ल म गएर प्रयास गर्छु। नारद मुनि जानुहुन्छ। नारद मुनि ती व्यक्तिलाई दर्शन दिनुहुन्छ, ती पाप राजालाई दर्शन दिनुहुन्छ। तत्पश्चात ती पापी राजाले के गर्न सुरु गर्छन्, तत्पश्चात ती पापी राजाले नारद मुनिलाई चाहिँ गाली गर्न सुरु गर्छन्। नारद मुनिले भन्नुहुन्छ भगवानको नाम जप्नुहोस्। पापी राजाले चाहिँ ला मलाई सिकाउने भएको झटारो छोड्न सुरु गर्नुहुन्छ। काम ती नारद मुनिमाथि जे समात्नु भएको थियो हातमा ती कुराले झटारो छोड्न सुरु गर्नुहुन्छ। अब त नारद मुनि पनि त्यहाँबाट भाग्नुपर्ने स्थिति छ। नारद मुनि भाग्न सुरु गर्नुहुन्छ। भाग्ने क्रममा चाहिँ एउटा शब्द चाहिँ अवश्य पनि बताएर जानुहुन्छ, एउटा वाक्य भन्नुहुन्छ, हे पाप राजा, तिमीले आज मेरो कुरा सुनेनौ, ठिक छ, तर जब तिम्रो मृत्यु हुन्छ नि, एक दिन मृत्यु त अवश्य पनि हुन्छ। जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च, मृत्यु पश्चात जब तिमीलाई यमलोकमा पुर्याइनेछ, यमदूतसँग तिम्रो के हुनेछ, प्रत्यक्ष चाहिँ तिमी यमराजको दर्शन पाउनेछौ। त्यो बखत यमराजजीलाई एउटा प्रश्न सोध्नु, एक पल मात्रै साधुको सङ्गत हुन्छ भनेपछि त्यो व्यक्तिलाई के फल मिल्छ? यसरी यमराजलाई यो प्रश्न सोध्नु भनेर नारद मुनि जानुहुन्छ, ती व्यक्तिको मृत्यु हुन्छ, तत्पश्चात यमलोकमा पुग्छन्, यमराजसँग साक्षात्कार हुन्छ। अब यमराजलाई के गर्छन् उनले, यमराजले पुरा दण्ड पल्टाउनुहुन्छ, चित्रगुप्तलाई फाइल पल्टाउनु भन्नुहुन्छ। पापै पाप भरिएको छ जीवनमा, एउटा पनि राम्रो कार्य छैन ती व्यक्तिको जीवनमा, पाप राजाको जीवनमा। पुरै रूपले उनी निकृष्ट भइसकेका छन्। अनन्त कालसम्मका लागि नरकमा यातना भोग्ने सुनिश्चित कुरा हो, प्रष्टै देखिन्छ। अब यमराजजीलाई दया लाग्छ, यो अनन्त कालसम्म नरकमा यातना त भोग्छ नै, तर मैले एउटा सानो इच्छा चाहिँ पुरा गरिदिन्छु अनि त्यस पछाडि नरकको यातना भोग्नका लागि म नरकमा धकेलिदिन्छु, यो सोच्नुहुन्छ र त्यो व्यक्तिलाई भन्नुहुन्छ त्यो दयाले पग्लेर, ल एउटा अन्तिम इच्छा व्यक्त गर, त्यो चाहिँ म पुरा गरिदिन्छु। अब ती पाप राजाले चाहिँ अब के अन्तिम इच्छा राख्ने, अनन्तकालका लागि नरकमा जानु नै छ, अब के चाहिँ अन्तिम इच्छा राख्ने होला त, व्यक्त गर्ने होला त, यसो सोच्न सुरु गर्नुहुन्छ। सोच्ने क्रममा उहाँलाई एउटा कुरा, जीवनकालको एउटा घटना स्मरण हुन्छ। नारद मुनि उहाँको दरबारमा आएको कुरा उहाँले स्मरण गरे पछाडि भन्नुहुन्छ, ओहो एउटा प्रश्न छ, यो प्रश्नको उत्तर दिनुहोस्, मेरो अन्तिम इच्छा यही हो। एक पल मात्रै साधुको सङ्गत व्यक्तिलाई भएको छ भने चाहिँ त्यसको फल के हुन्छ, त्यसको प्रभाव के हुन्छ। त्यस पछाडि अब यमराजजी पनि अन्यलमा पर्नुहुन्छ, दुविधामा पर्नुहुन्छ, अरे कस्तो गाह्रो प्रश्न गर्यो, नरकमा व्यक्तिको पाप पुण्यको दण्ड सजाय गर्दा गर्दै मैले साधुको सङ्गत गर्ने कहिले मौका पाएको छु र, ला बर्बाद, साधुको सङ्गतको एक पलको फल के हो मलाई पनि थाहा छैन। त्यो पाप राजाले भन्छन्, तपाईँले त वचन दिइसक्नु भएको छ उत्तर दिने, अन्तिम इच्छा पुरा गर्ने, अब मेरो अन्तिम इच्छा त यही हो, पुरा गरिदिनु पर्यो। यमराजले पनि सोच्नुहुन्छ, हो त है, मैले वचन दिइसकेँ, अब वचन दिएको कुरालाई कसरी पुरा नगर्नु, ल ठिकै छ, यसो उपाय निकाल्नुहुन्छ, ब्रह्मदेवसँग लैजान्छु, ब्रह्मदेवलाई प्रश्न सोध्छु, ब्रह्मदेवले उत्तर दिनुहुन्छ।
अनि भइहाल्यो, कुरा सिद्धिहाल्यो, मेरो अन्तिम वचन पुरा भइहाल्यो। त्यस पछाडि उसलाई नरकमा ल्याउँछु, यातना दिन्छु। ब्रह्मदेव सामु जानुहुन्छ। ब्रह्मदेव सामु गएर यमराजले त्यो व्यक्तिलाई पनि सँगै लानुभएको थियो। ब्रह्मदेवलाई सोध्नुहुन्छ, हे ब्रह्मदेव, आपत आइपर्यो, आपत यो आइपर्यो कि एक पल मात्र पनि साधुको सङ्गत कसैले गरेको छ भने चाहिँ त्यसको फल के हुन्छ? यो व्यक्तिलाई मैले अन्तिम इच्छा पुरा गर्ने आश्वासन दिएको थिएँ, वचन दिएको थिएँ, तर यो प्रश्नको उत्तर मलाई थाहा भएन, तपाईँकोमा आएको भन्नुहुन्छ। कसले? यमराजले। अब ब्रह्मदेवलाई पनि अन्यल पर्छ, दुविधा पर्छ, अरे यो विश्व ब्रह्माण्डको व्यवस्थापन गर्दा गर्दै, सृष्टि रचना गर्दा गर्दै मैले पनि साधुको सङ्गत गर्ने कहिले मौका पाएको छु र? मलाई पनि थाहा छैन एक पलको साधुको सङ्गतको फल के हो। अह, मैले पनि उत्तर दिन सक्दिनँ। अब के गर्ने, आपत आइपर्छ झन्। पक्का पनि शिवजीले उत्तर दिन सक्नुहुन्छ। कैलाश पर्वतमा जानुहुन्छ, परम वैष्णव शिवजीसँग गएर प्रश्न गर्नुहुन्छ, एक पलको साधुको सङ्गतको फल के हो? शिवजीले उत्तर दिनुहुन्छ, मेरो वरपर साधु देख्यौ कि भूत प्रेत देख्यौ, पिशाच आदि देख्यौ? म त यसै गरेर भूत प्रेत पिशाचलाई लिएर हिँडिरहेको हुन्छु, मैले पनि कहिले साधुको सङ्गत गरिरहेको छु र मलाई पनि एक पलको साधुको सङ्गतको फल के हो थाहा छैन। अब त आपतै आइपर्छ यमराजजीलाई। अब के गर्ने? यमराजजीसँग यो प्रश्नको उत्तर छैन, ब्रह्मदेवले यो प्रश्नको उत्तर दिन सक्नु भएन। हुँदा हुँदै परम वैष्णव शिवजीले समेत यो प्रश्नको उत्तर नदिए पछाडि अब शिवजीले सुझाव दिनुहुन्छ, हामी वैकुण्ठमा जाने विष्णु भगवानसँग सोध्ने। विष्णु भगवानले त अवश्य पनि के गर्नुहुन्छ, अवश्य पनि यो प्रश्नको उत्तर दिनुहुनेछ। यो आशा राखेर ती सम्पूर्ण व्यक्तिहरू यमराजजी, पाप राजा, ब्रह्मदेव तथा शिवजी भएर वैकुण्ठमा जानुहुन्छ। वैकुण्ठमा यसरी शिवजी, ब्रह्मदेव, यमराज तथा ती पाप राजा आएको देखे पछाडि भगवान विष्णुले त्यहाँ आउनुको कारण के हो सोध्नुहुन्छ। भगवान विष्णुलाई उत्तर दिँदै यमराजजीले बताउनुहुन्छ, हेर्नुहोस् न भगवान, मैले यो पाप राजाको अन्तिम इच्छा पुरा गर्ने वचन दिएको थिएँ, यति धेरै पाप गरेको छ कि जीवनमा पापै पापले उसका जीवनका पानाहरू भरिएका छन्, वृत्तान्त पापको मात्र छ। अब ऊ अनन्त कालसम्मका लागि नरकमा जाने कुरा सुनिश्चित छ। अतः यसरी अनन्त कालसम्म लागि नरकमा जानुभन्दा अगाडि एउटा अन्तिम इच्छा पुरा गरिदिन्छु भनेको उसले प्रश्न सोध्यो, एक पलको साधुको सङ्गतको फल के हो? यस्तो स्थितिमा चाहिँ अन्यल भयो, ब्रह्मदेवले उत्तर दिन सक्नु भएन, शिवजीले उत्तर दिन सक्नु भएन, म यहाँ आएको, अतः तपाईँ सामु यो प्रश्न गरेको। भगवान विष्णुले उत्तर दिनुहुन्छ, एक पलको साधुको सङ्गतको फल के हो यो कुरा पो सोध्न आएको, तिमीले देखेनौ, प्रष्टै छ त तिम्रो आँखा अगाडि। एक पलको साधुको सङ्गतले गर्दा अनन्तकाल यातना भोग्नका लागि जो व्यक्तिको जीवनमा निश्चित थियो त्यो व्यक्ति वैकुण्ठमा प्रवेश गरेको छ। अनि वैकुण्ठमा एकजना व्यक्ति प्रवेश गर्यो भने ऊ फेरि मर्त्यलोकमा भौतिक ब्रह्माण्डमा जानु पर्दैन, अब चाहिँ ऊ नरकमा जानु पर्दैन, बरु वैकुण्ठमा बसेर मेरो सेवा गर्न पाउँछ। यत्र निवर्तन्ते तद्धामं परमं मम। एक पल मात्रै पनि अथवा एकचोटि वैकुण्ठमा प्रवेश गरेको छ व्यक्ति भने ऊ फेरि यो भौतिक ब्रह्माण्डमा फर्केर आउनु पर्दैन, भौतिक जगतमा फर्केर आउनु पर्दैन। यो व्यक्तिलाई यस्तो फल मिल्यो। यो फलको कारण के हो? साधुको सङ्गत। जीवनकालमा नारद मुनिले एकपटक दर्शन दिनुभएको थियो, एक पलको सङ्गत मिलेको थियो, त्यही सङ्गतको कारणले गर्दा ऊ वैकुण्ठमा आउन सक्यो। अतः यहाँबाट हामीले दोस्रो शिक्षा यो लिन सक्छौँ कि साधुको सङ्गत अत्यन्त महत्त्वपूर्ण कुरा हो। साधुको सङ्गत महत्त्वपूर्ण कुरा हो। त्योभन्दा महत्त्वपूर्ण साधुको सङ्गतमा गएर हामीले अपराध गर्नु हुँदैन, यो अझ बढी महत्त्वपूर्ण कुरा हो। यसरी साधुको सङ्गतमा जानुपर्छ अनिवार्य भक्तिका लागि। अब भक्तिलाई बचाइराख्ने हो भनेपछि अपराध गर्नु हुँदैन, यो द्वितीय कुरा हो। र आज हामी यसरी यो दुईवटा विषयमा जानकारी लिनलाई यसबाट सौभाग्य प्राप्त गर्यौँ।